हो ल, हामीलाई यहाँनिर बाजेले भनिसक्यो, बाजे यहीँबाट जानुपर्ने हो। के भन्छ तलबाट? भित्तामा कम्ती राम्रो देखेको छैन हौ।
मलाई
यस्तो राम्रो जङ्गलबाट जाँदैछ।
मलाई कति राम्रो मान्छे।
कति राम्रो मान्छे, अस्ति हामी ओइ म कति राम्रो।
ल हामी चाहिँ गयो है। अब यसरी टडक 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 हिँड्दै हिँड्दै राख्नु गाडी होइन, के भनेको ऊ पर त डोक मात्र छ नि। ल जानु पर्यो भने चाहिँ यसरी उकालो बाटो जाने हो।
हिँड्नु नसक्ने मान्छे माथि पुगिस।
ल Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सबजना चाहिँ फ्यामिलीहरू मिलेर लतरम्बेश्वरी महादेव मन्दिर चाहिँ जाँदैछौँ। फास्ट्याकको बाटो हुँदै यो चाहिँ मकवानपुर जिल्लाको चाहिँ भीमफेदी हुँदै जाने रहेछ होइन। फास्ट्याकको बाटोहरू कस्तो रहेछ आज हामी हेर्दैछौँ अनि त्यो हुँदै जानेछौँ। यो मेरो भ्लग चाहिँ एकदमै लामो हुन जान्छ होइन। आजको यो चाहिँ पार्ट 1 हुनेछ अनि मन्दिर पुगेको चाहिँ पार्ट 2 मा आउनेछ होइन। एकदमै लामो छ अनि हामी चाहिँ कति हिँड्नुपर्छ, तपाईँहरू पनि फेरि यो ठाउँमा जानु पर्यो भने चाहिँ मेरो भिडियो हेरेर जानुहोला तपाईँहरू चाहिँ।
दिपाले पनि त्यही भन्दै थियो, ठुलो मम्मी चाहिँ ऊ चाहिँ अगाडि अगाडि प्लान अस्तिदेखि
होइन नि, मेरो त प्लान त
ए साथी खोइ त
हो, अस्तिदेखि उसको
हिजो मन्डे,
आज त झन्डै नगएको, हिजो
हिजो मन्डे शिवजीको डे होइन मन्डे।
मन्डे अनि हिजो राम्रो थियो नि मन्डे।
ए
त्यसले त भोलि जाँदा हुँदैन भन्दै थियो, कहिले हो फेरि
दुईटा बडी गार्ड
कसले?
यो बबिनाले अब पर्सि जाँदा हुँदैन भन्दै
क्यामेरा।
लो है गाइस, भन्नु त आन्टी हामी कहाँ जान आँटेको रे? लो है गाइस, हामी लता रामेश्वर, लता होइन लता, लता रामेश्वर। अहिलेसम्म त्यही छ।
लतरम्बेश्वर गएको ए भन्नु नि।
ड्राइभर हाम्रै भाइ हो, फेरि भाइ एकदम ज्ञानी छ क्या, मनपर्छ। एउटै आमाले पाएको छोराछोरी कति फरक हुने, तर रिसाउने टाइपको चाहिँ भाइहरू हुन्न।
लाग्छ, तर माथिल्लो तलामा छ हामी।
ल ए हामी चाहिँ गए लतरम्बेश्वर। इन्डियाको रोड। ल यो इन्डियाको रोड, हाम्रो नेपालको रोड पनि राम्रै छ।
फेरि तलै झऱ्यो।
र कति धमिलो देखाएको, मेरो मोबाइल त कामै छैन है।
अनि ऊ बुहारीको कस्तो
उसको त सङ्गिलो आउँछ नि।
यताति फर्काएर भन् न, अनि हामी छौँ पछाडि भनेर अगाडि देखाउँछ, अनि जाने मान्छे चाहिँ देखाउँदैन त नि।
ए के के बोल्ने हो, बोल्नु है।
ओइ अनि सेतो निकाल्न बुल्गेरिया कहाँ पुगेछ नि
के भने नि आएको भए पनि हुन्थ्यो।
ए एउटा स्कुटी सिस्कुटी किनेर पठाऊ है। बसमा अस्ति भर्खर गएको नि त हाम्रो त्यो टोलको त्यहाँको
ऊ तल देखाएको त बाटो
डोजर आयो त हौ,
पारी भित्तरी बाटो।
अगाडि डोजर आयो गाडी रोकिनेसम्म मात्रै त्यति होला, त्यहाँबाट उँभो हिँड्दा त ल भिरपाखा कता हो कता हो कता पो हिँड्ने हौ।
हो
अब यस्तै हिँड्दैछ हामी चाहिँ, धमिलो आएको मोबाइल।
ल हे बाटो चाहिँ यस्तो रहेछ लतरम्बेश्वर
ठुलो गाडीमा आउनुभन्दा सानोमै मजा रहेछ, बसमा नआउने डर पो लाग्छ।
हो।
बसमा त नआउनु रहेछ।
भयो भने त स्कुटी बाइकमा आउँदा नि हुन्छ। ल यहाँ त झ्याल पो रहेछ त। ल हो साथीहरू गयो है पाखा भित्तामा। ल
म त माथि मन्दिर पुग्नु सकाउँछ छैन
किन भोक लागेको कि चक्कर लागेको?
होइन।
होइन होइन, भरे त्यहाँ माथि त ठिकै हुन्छ, माथि त ठिकै हुन्छ, तानेर भए पनि लान्छ नि।
के जान्नु तपाईँले?
मैले उकालोमा त हुन्छ, उकालोमा त मजा हुन्छ, यो कुनै डाँडा काँडा यो त ठिकै हो नि।
हो पेट चाहिँ भुरेको
बमिट गर भनेको यहाँ हेर्न, तेरीमा घुम्न पाउँदा चाहिँ चिरी हेर्न त्यहाँ यसले ओइ आए है, हो तिनीहरू पनि हो क्या।
ए म त उकालो चढ जस्तो छैन हौ।
ल हामी चाहिँ आइपुग्यो। ए आइपुगेको छैन।
ओइ हेर्न यहाँ हाम्रो
लतरे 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 ल त होइन त लतरे।
लतरम्बेश्वर धेरै टाढो रहेछ। ए लतरम्बे, लतरम्बे कस्तो उयो भएको ताले पो बोल्नु पर्ने छ।
ल त लम्बे।
लतरम्बेश्वर जाँदैछु। लतरम्बेश्वर चाहिँ मकवानपुर जिल्लामा पर्छ। अनि यहाँनिर त काठमाडौँ लेले हुँदै अनि हामी चाहिँ यहाँनिर अब
ए त्यो 7:30 भनेपछि 8, 8:30।
तल देखाइदे त बाटो,
डोजर आएछ हौ।
बाटो।
9 बजी पुग्ने रहेछ। अगाडि डोजर आयो। गाडी रोकिनेसम्म मात्रै त्यति होला, त्यहाँबाट उँभो हिँड्दा त भिरपाखा कता हो कता हो कता पो हिँड्ने हौ अब। आमालाई फोन गर्नु कि मैले हिँड्ने पछि फोन गरौँ है, गाडीमा गरे त मोबाइल त हेर्नै मिल्दैन पनि।
टिकटक बनाउनु पर्छ भनेर मैले पुरै लाइकहरू गरेको छ आफ्नो। गाइज कस्तो राम्रो बाटो, अगाडि हेर्दा के बोकेर लिएर छ ठुलो ट्रेनले। हो त्यसो भन्नु पर्यो नि त। अब माथि भित्ता कस्तो देखिरहेको छ त अब अगाडि लैजा।
बाटो हेर्नु पो तेरो भसिएर पहिरो गएर
खै ए
बाटो बाटो चाहिँ सानो, यो कहाँ जाने बाटो अरे हेटौँडा?
मान्छेहरू यो गाडीभित्र छ है। ओ होइन, क्यामेरा कुनपट्टि हौ मैले नै थाहा पाइरहेको हौ।
त्यहाँबाट
बाटो आयो हो, अब चाहिँ गुनुनु राम्रो बाटो आएर अब गुनुनु गएको है हामी चाहिँ। यताबाट ढुङ्गा खस्छ कि भन्ने डर पनि छ। ए ल है ल है ल है, ए ल है बाटो, ल है ल है बाटो गएको यही है साथीहरू। यहाँ अघिको बन्द्रङ यता उभो थियो
भन्नु न। अनि गरेर मरेकै पर्छ झन् बाहिर निकाल्यो है।
अपरेसनै गर्यो अरे।
नर्मलै अरे।
ल यहाँनिर यस्तो भिड छ, पछि चाहिँ यो ठाउँमा के होला त? अनि यो बाटोमा, बाटो त यही हो पछिको लागि पनि।
के हो है, मलाई
अन्त
उनीहरूले त्यसो भन्नु मात्रै होला। अपरेसनै गरेको नर्मलै भयो।
अब हाम्रो भविष्यको बाटो चाहिँ यही ठाउँमै बन्ने, पछि भविष्यमा चाहिँ बाटो बन्नु चाहिँ यही हो। यस्तो पहिरो गएको अनि पहिरो गएर बाटो छेकेको, अनि यहाँ ढुक्कै बस्नु पर्यो फेरि त्यो के अरे डोजर पहिरो हटाउने
अब त ठिक बेसाबाट त यो बाटो त कता अलिकति त्यतिकै हिँड्यो।
होइन। ए बिग्रेको क्या बारा?
बिग्रेको भएर मेकानिक भएर आयो होला।
ए
त्यही भएर इङ्ग्लिसमा पनि यता हो।
यो दिदी, यो पनि सुरुङै खन्नुपर्ने है दिदी, सकेसम्म यो ठाउँतिर पनि
त्यहाँबाट
सुरुङै खन्नुपर्ने खालको डाँडा रहेछ।
बर्खामा त यहाँ त लुतो त आउँदैन हौ। आउँछ नि।
लोतो त होला नि यो ढुङ्गा त बर्खामा त बर।
बर्खामा त खाइँदैन गाडीहरू हिँड्छ।
लटरम्बेश्वर गएर फर्किने बाटो चाहिँ यही है। आम्मै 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 आम्मै, लटरम्मै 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 बाटो त गएको। अक्करको भिरमा नुन बोकिलेको ढक्करमा। ल हो, राम्रो बाटो आयो हामी। अब लेले गाउँ निस्किनु लागे। लेले गाउँको यता आउँदा त यस्तो राम्रो बाटो रहेछ होइन। बाटोमा त कता कता भिरहरू छ भने छ टक्कसँगले। जे होस् यतातिर यो फास्ट यो यता पनि रोडहरू राम्रै बन्दो रहेछ। अनि उता सिन्धुलीको बाटोहरूको धेरै खोलै खोला बाटो भएर 2 घन्टा 3 घन्टा खोला बाटोले बगाएको छ। अनि त्यसले बगाउँदाखेरि चाहिँ त्यता बाटो नहुँदा चाहिँ यो बाटो जानेवाला छ। अनि मान्छेहरूलाई चाहिँ खाँचो चाहिँ हुँदैन है फेरि रोडको। यत्रो यत्रो भिर फोरेर रोडै रोड बनाइदिएको छ हौ बिचराहरू, गाह्रै छ जिन्दगानीमा। नेपाल त भिरै भिर हो भन्नुपर्छ होला नि।
धेर जस्तो भिड हो नि।
नेपाल त टोटल्ली भिड हो।
त्यही भएर त
कोही छ ज्वाइँ बनेर यो भिरमा बस्ने विदेशीहरू।
त्यही भएर पाउनु सक्ने
विकास हुनु गाह्रो छ। विदेशको जस्तो पुरा रोड राम्रो भए पो, ठाउँ राम्रो भए पो खन्दै मिलिहाल्छ। यहाँ त भिर फोर्दा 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 राम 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 धन्न भन्नु नि, ठ्याक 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 गरेर बिचरा
उनीहरूलाई त के भन्ने
केटाकेटीहरूलाई आउँछ जस्तो छ यो ढुङ्गाहरू। यहाँ हेर्नु, यहाँ हेर्नु,
त्यो
त्यो त्यहीँ बस्छ होला नि, बसेको होला नि
यो बर्खाभरिमा त यो ढुङ्गाहरू सबै झर्छ होला जस्तो के। Ram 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 Ram, oh my god, oh my god, oh my god.
के भन्ने अनि यो कोरिया टाइपको छ भन्ने
ऊ
बसमा आउनु त
बसमा आउनु त डर लाग्दो रहेछ,
लुङ गुलुङ छ नि त अलि बाटो। तपाईँको खै त त्यो भित्र बसेको मान्छेहरू देखिन।
देख्दै देखिन नि, उपरबाट खिच्नु पाएको भए हो। यस्तो रहेछ है बाटो चाहिँ, हाम्रो फास्ट्याकको बाटो यो चाहिँ। अब हाम्रो सङ्खुवासभा, ताप्लेजुङ, धरान, सुनसरी सबै भोजपुर जाने बाटो नै सबै यही हो।
मेरोमा के आएको थियो?
पहाडबाट पूर्व छिर्ने रोड चाहिँ सबै यहीँबाट है।
खाँदबारी टु गोला गएको झैँ पो लाग्यो।
हो त्यस्तो थियो अरे, कहीँ मान्छे मर्यो हुन्छ नि।
खाँदबारी टु गोला, खाँदबारी टु गोला गएको झै भयो अरे यहाँ मुनालाई।
हुन चाहिँ हामी त गोल के अरे काठमाडौँ टु लट्टेर
लटरम्बेश्वर गएको, तर गोला खाँदबारी टु गोला पो भयो जस्तो लाग्यो रे उसलाई त।
गएको हो।
ल
भिर सुम्बा भिर अनि त्यो दोभानको भिर अनि खै कुन कुन भिर जस्तो नि।
चाहिँ अनि कमेन्टमा हेरेको अनि
यहाँ
ल यहाँ फर्सीको मुन्टा रहेछ भरे त्यो
जङ्गलमा घाँस छ, फर्सीको मुन्टा छ, सबै टिप्दै टिप्दै लाग्यो।
घाँस लगेर जान्छ घाँस।
81 प्लस 200 के लेखेको ल? 61 प्लस 200।
यस्तो नहोस् भनेर होला त, अनि आत्मा हुन्छ नि त।
हेर्नु त माथि खालि ढुङ्गाहरू पल्टेला जस्तो छ, यस्तो आमामामा बाटो।
8 बजे हामी 9 बजे औषधि खाएन नि त यसपालि, दबाई खाएको भए केही हुन्थेन।
ए हुड त रहेनछ नि हौ। ल म चाहिँ बाहिर उभिएर
कहिले पुग्छ होला हौ? अस्ति मनोकामना कति घन्टा छ अब?
आमामामा लटरम्बेश्वर धेरै हुट होला भनेको त हुट रहेनछ। यहाँ हामी हेर्दैछौँ।
तैँले तान्दाखेरि होला नि।
ल
तान्दा त पुगेन।
छोडेकै छैन हौ।
ल है भरे भत्केछ बिचरा उता।
हामी यो पारीको उकालो बाटो जान्छौँ क्या हौ?
कुन बाटो?
ऊ पारीको भित्र जान्छ है क्या हौ हामी? ऊ माथिको बाटो त्यो गाडीहरू कम्ती रोकिएको छैन त्यहाँ, चार सुरमा भत्काउँदा भयो। यो पारीको बाटो जान्छ क्या हामी? यहाँ पारी पुरा
गाडी साह्रो हिँड्दो रहेछ यो बाटो नि कान्छा।
काल्चे बेसी अरे, काल्चे पहाडको बाटो।
के रुखहरू बनाएको कि के बनाएको
यो सब मान्छेहरूलाई बेसमारी गनाउने लागेछ है फेरि, केही गनाउनु नहुने कस्तो मान्छे रहेछ त। यो पारी यो भत्केकोमा नि रोडै छ है, गाडीहरू पुरा बसिरहेछ।
झन् बच्चाहरू
प्युटार दोबाटो अरे।
यही चढ्ने हो।
धन्न तिमीहरूले तिनवटा सिट धन्न तिमीहरूले कब्जा हानेछ।
नत्र हामी हान्नु पर्थ्यो त्यहाँ।
मोती आएको भए त हामी हान्थ्यो नि।
छ्या।
ए यो चाहिँ बागमती नदी चाहिँ यहाँ आएर अलिक सेतो सेतो भएको रहेछ होइन, अलिक सेतो सेतो भएको रहेछ बागमतीको पुल। अनि यहाँ माथि छ झलुङ्गे पुल।
यो कस्तो लामो रहेछ है।
कहिले जान्छ कान्छी?
माथि झलुङ्गे, ओ माथि झलुङ्गे पुल। यो चाहिँ बागमती, बागमती यहाँ आएर त सेतो पो हुँदो रहेछ त बाह्र।
यस्तो
बोटोला
कहाँ हो बाटो, कहाँ गयो?
यता यता
ओए होइन यो बागमती कहाँपट्टिबाट बगेर आउँदैछ? यता उन्दा गएको हो।
जा गोला, तिमीहरूको जिन्दगी के होला।
बाटो पनि त्यस्तै छ है लु।
ल यहाँनिर चाहिँ यसमा खत्तरका के साह्रो हल्लाको हन।
200 मिटर बाबु अब हो दोभानको सुरुङ,
सुरुङ है यो सुरुङ,
दोभानको मार्ग है लु, सुरुङ मार्ग।
सुरुङ त उयो माथि छोड्यो नि।
अब
सुरुङ छोड्यो खै, भित्रै जान्छ कि क्या हो? सुरुङको छेउछेउ गइसक्यो नि त।
खोइ
ओ सुरुङ।
सरी सरी।
ल गाइजहरू रोड चाहिँ यस्ता छ है गाइजहरू, के गर्नु र त जिन्दगानीमा दैने हात के हात भन्थ्यो। ए के लाग्छ र त खै। स्कुटी बाइकमा नि गाह्रै रहेछ यो स्कर्पीलाई मात्रै।
गाह्रो रहेछ।
गाह्रै छ, जिउ धतक्कै गल्छ। कुद्नु त कुद्ने रहेछ नि त, बाइकहरू गुनु नै कुदिछ नि त अघि। जबरजस्ती हिँडेछ नि हौ जङ्गलमा। धन गोरेटो चाहिँ बनाइदिएको रहेछ बडा धन्नै।
यो अस्तिको अस्तिमा मान्छे बनाएर नि
नजानु अब राख्नु गाडी।
हेलो गराउनु न जतिसम्म
होइन के भनेको, ऊ पर त डोप मात्र छ नि।
जान्छ क्या यस्तो राम्रो बाटोमा।
ए भगवान्,
अनि क्या बबे होइन मोबाइल किनेर कस्तो होइन।
एउटा भने भ्लग छुट्ला है, म केही जान्दैन।
अनि
केही जान्दैन है, म केही जान्दैन।
अनि हाम्रो बाउले
आमामामा बेसीको।
भ्लग छुट्नु भएन क्या।
किन किन
अब अर्को पालि।
यो चाहिँ आर्मी क्याम्प। के साह्रो है
छैन, आज मकवानपुरको आर्मी क्याम्प।
मकवानपुरको आर्मी क्याम्प साह्रो राम्रो रहेछ, रातै घर।
यही होटल
कता हो सुकुम्बासी पो यस्तै देखाएको थियो हौ मैले, यस्तो मजाले सानो सानो घर बनाएर।
होमस्टे।
यता हो जग्गा।
ल यो भिर सबै हिँडिसक्नुपर्छ अरे, यो जङ्गलको भिर। हामी यस्तो भिरमा आइपुगिसक्यो अब।
पैसा नै उकालो कम्ती अल्छी लाग्छ होला।
यहाँनिर चाहिँ यहाँको चाहिँ लतरम्बेश्वरको बेसी गाउँ रहेछ यहाँ चाहिँ। ओइ कान्छी के को रुख हो यो?
कान्छा त्यो फोहोरले के गर्छ के अरे उकालो चढ्नु?
लगाइदेऊ कान्छी।
ए यिनीहरू निस्किनु।
ल हामी चाहिँ गाडीमा आयो है। ल
वर्षमा एकचोटि चाहिँ हाम्रो यो गाडीमा यात्रा हुन्छ।
वर्षमा हामीले बाचा गरिसक्यो, यो गाडीमा एकचोटि यात्रा हुन्छ नि। बाटो यस्तो थियो, यस्तो बाटोबाट आयो हामी।
अर्को सालको लागि नै प्लान गरिसक्यो।
अनि अब यो माथि यस्तो ढुसुसुसु कुहिरो लाग्छ ट्याक्कै। यो ठाउँमा चाहिँ छ भनेको छ
आदि उदि लानुपर्छ, यतै फेर्नुपर्छ होला।
त्यत्रो घरहरू रहेछ।
सुरुङ मार्ग। त्यो सुरुङ मार्ग त ऊ तल थियो नि त, सुरुङ मार्ग त कहाँ हो?
ऊ हौ यहाँ ऊ
देख्दो रहेछ।
अनि गिलास पनि माग्नुपर्छ नि त भेनालाई।
घर रे घर।
ए
भेनालाई गिलास पनि माग्नु। कस्तो उयोहरू हुनुपर्थ्यो कि खासमा है, मिस्टेक भइहाल्यो।
राम्रो देखिरहेछ।
हो म चाहिँ
अनि हाम्रो पनि गर्दैन। यो आमा छोरा, छोरा अलि होचोमा उभिएको छोरा पनि आमा र छोरा बराबरी छ। ल ओ आमा होचो छ रहेछ अझै, त्यहाँ छोरा अलि होचोमै बसेको छ, त्यही पनि छोरै अग्लो रहेछ। ल ए मुनालाई छोड्यो है, मुनालाई छोड्यो रियानले, मुनालाई छोड्यो। अब
भयो।
यता खानुले हतार छ। यहाँ क्यामेरा फोटो खिच्ने मान्छे हो हो हो, त्यसो गरेर बस्नु है,
मुनालाई ट्राइपोडले
हेर्नु मेरो भिडियोमा
हो त्यसो गर्नु है, अझ यसो गर्नु है।
लु पहिले यो
मेरो नि गर्नु
होइन पोजिसनमा डेन्जर रहेछ त परेको त।
फोटो खिच्ने
यस्तो त्यत्रो अग्लो बसेछ फेरि यसो गरेको छ।
त यो बोक्नु सक्छ नि यसरी।
ल हेर, ल हेर, होइन अलि यसो गर्नु, हेर फेरि खिच्ने मान्छे
फोटो खिच्ने मान्छे भाग
हेर न, त्यो पनि रिसायो, त्यो पनि रिसायो, त्यो पहेँलो पनि रिसायो।
भाग्यो क्यामेरादेखि, क्यामेरादेखि सब भाग्यो।
यो भ्लग गर्ने मान्छे काम छैन क्या।
अनि के त नि, अनि तँ त झन् यस्तो गरिरहेको थियो त नि।
के त नि।
ल अब हाम्रो
अब त्यसकै पालो अब लु जाँदा
लु पहिले यसरी बोक है, नबोके त माथि खाने ठाउँ रहेन रहेछ, हुन्न
यस्तो खै खै खिचिदिउँ
ल मेरो नि गर्दै यहाँ मेरो भिडियोसम्म त यता पछाडि फर्क यतिकै यतै
नि त। ल मुना ल
भाइ, खिच्दै हिँड्दैन एक दुईटा।
ओ दिदी अफ गर्दै सानो छोटै गर्दै
लु है, के के बोक्यो सबैजनाले अलिकति नमारौँ है, मिल्दै मिल्दै मस्ती नमारौँ है।
मस्ती मऱ्यो त्यही भनेको कहाँबाट कुदेर आएको थियो न, मस्ती मऱ्यो भन्छ ल। त्यही भने
ए हो भाइ, मलाई यही लाग्छ।
यो दुईजना चाहिँ उता जाँदैछ।
भ्याङ्ग्रे धेरै टिप्यो।
एक दुईटै टिप्यो भ्याङ्ग्रे, ऊ दिदीले टन्नै टिपेको छ अनि भ्याङ्ग्रे
उतालाई हामी पनि टिप्नुला नि त। छ म पनि धेरै टिप्दैन।
टिप्नु चाहिँ टिपेको रहेछ भ्याङ्ग्रे माथि आधा बिर्सेको बोतल बिर्सेको उयो।
जा त तनी जान जा, दुईजना जा।
अब जानु लागेको हामी चाहिँ।
बस्नुपर्छ है।
ल हेर्नु यहाँ,
फुत्त लाएर उता बस्नु न, हामी यता
यहाँ हेर्नु अब के अरे
खायो अरे ल्यारङ लुरुङ गरेको छ अब।
कस्तो होला मोबाइल पनि एक एक मिनटमा उयो भएको चिम्टा।
लट्ठीले अलि राम्रै भएछ। ओ उसले त कस्तो मजाले चिर्यो।
ए लु भइगयो त नि,
लामोले टिप्नु क्या
अझै तलसम्म कहाँ छ हो। अब सिन्का हालिदिँदा ठ्याक्कै हुन्छ।
त्यो लाग्यो कि के लाग्नु पो हो।
पातले भनेको अब थाहा भएन अरे, पातले भनेको बुङ्गै पात नै अनि दिने क्या, पातले सिस्नु
लु हिँड्दै गर न, मुन्ना उयो परेतिर ल भयो त।
भयो।
ल
ल हामी चाहिँ गयो है अब यसरी टडक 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 हिँड्दै हिँड्दै। ल यहाँ अगाडि अगाडि दुईजना यहाँ आइपुगिसकेको छ।
आन्टी, हाम्रो आन्टीलाई पो लाग्यो।
फोटो खिचिदिनु।
उहाँ छ र त खान्ते पिन्ते मिल्ने ठाउँ
ए भइगयो नि, अहिले आएर खानुपर्छ, अलिअलि बोएछ
होइन हौ भाइ, भोकै हुनुभयो के के भनिरहेको छ।
अहिले नै। बाटो त यस्तो हो भन्छ।
हो त डाँडा उता गएर गएर लु, हो त डाँडा उतापट्टि केही हुँदैन।
मान्छे छ नि फेरि। मेरो के के भनेर भ्लग बनाउनु त।
पहिला सबैजना
लटरम्बेश्वर जाने बाटो कुन हो गल्ली हामीलाई सिकाइदिनु।
उयो होटल।
ए होटेलको साउजीहरू हामीलाई लटरम्बेश्वर बाटो बताइदिनु, आएर तपाईँकोमा थुक्पा खान्छु।
यो उकालो हो, यस्तै देखाएको थिएँ मैले।
हो
फेरि मालकिस खोइ तैँले खोइ खानेकुरा कहाँ राखिस्?
यसलाई त मालकिसको याद आइराखेको रहेछ।
खानेकुरा कहाँ राखिस्?
यहाँ छ ल बोक, तिमीहरू बोक त एक एकजना यसरी। यहीँ छ नि, सबै मिलेर खानुपर्छ नि कान्छ।
ल हामीलाई यहाँनिर बाजेले भनिसक्यो, बाजे यहीँबाट जानुपर्ने हो।
पसल ठाउँ त छैन।
होइन के भन्छ तलबाट,
अलि मिलाएको त
यहाँबाट जान्छ अरे, नभए यहीँबाट जानु होइन।
यहाँबाट उकालो पर्यो, उकालो पर्यो।
आउँदैन।
यहाँ हेर्न भित्तामा कम्ती राम्रो देखेको छैन हौ।
उता चाहिँ टेर्छु होला नि मलाई।
यस्तो राम्रो जङ्गलबाट जाँदैछ।
मलाई कति राम्रो मान्छे
कति राम्रो मान्छे। अस्ति हामी ओइ म कति राम्रो।
ओइ ल चिया
आएको। अब यसो चोखो
खाने भए खाऊ है, ल है, के के खाने भोक लाग्यो भने यस्तो यस्तो खाऊ है जान्छ। यहाँ त बिस्कुट सिस्कुट
यो मान्छे देखेन।
नखाऊ होला होइन, भोक लाग्यो भने खाऊ है।
भुजा बोक्यो, भुजा त बोकिन, भुजा र चाउचाउ।
कहाँ थियो, कहाँ थियो?
कसले राख्यो भुजा र चाउचाउ?
त्यही थियो।
वहीँ थियो, वहीँ।
कसले राख्यो भुजा र चाउचाउ?
हेलो
भुजा बोकेको
हेलो, अब चाहिँ हामी हिँड्न सुरु गरेको बल्ल।
सुरु गरेको अब 1.5 घन्टाको बाद हामी हिँड्छौँ।
अहिले चाहिँ 9:30 भएछ। अब हामी त्यहाँ अब कति बजे पुग्छ भनेर अहिले पछि भन्छौँ हामी। यता पछाडि चाहिँ ठुलो मम्मी, भाउजू अनि दाई अनि मम्मी आउँदै हुनुहुन्छ।
म त को कोले बोकेको अनि मैले
यहाँ चाहिँ यस्तो छ,
ऊ छिटो अगाडि पुगिसक्यो।
यस्तो छ। अनि यो कुकुर चाहिँ हाम्रो गाइड हो, हामीलाई बाटो देखाइरह।
धेरै लामो लामो नगर न, छोटो छोटो छिटो छिटो छोटो छोटो।
यो ओडारमा हाल्दै त गाडी लिनु पठाउनु फेरि।
यहाँ छ ल, यहाँ।
ए यहाँ छ है यो ओडारमा।
ऊ यहाँ छ ल।
होइन नलैजामै, यस्तो बाटो हेर्दै कसरी लानु हौ गाडी? राम्रै ढुङ्गै ढुङ्गा छ यस्तोमा गाडी। आमामामा हिँड्नु चाहिँ हिँड्नु खोजेको रहेछ नि। यसले यहाँ छाता लुकाउनु खोज्दैछ है। यो भ्लगमा हेरिराख्नु है।
हाम्रो मोबाइल देउरे।
पछि पछि आउँदैले झिक्ला।
अनि यसले मात्रै मोबाइल बोकेर गफ्लाउँदै जान्छ।
अनि तपाईँकै भ्लग त अनि यो।
अनि भयो नि यहाँनिर हाम्रो अब यहाँनिर हामी पनि यसो हिँडेको डुलेको ओरेको हाल्नु पर्दैन।
यहाँ भ्लगर आन्टी कराइरहनु भएको छ।
यसले हाम्रो मोबाइल बोकेर लग्दैछ।
भरे के के सामान हो छोड्ने भयो लै लै लु।
होइन कहाँ लुकायो अर्को, कहाँ खोइ
भन्दिनँ है म केही।
कहाँ लुकायो? ए लु त्यहाँ यो ढुङ्गाको चेपमा लुकाएको छ है। देख्दैन देख्दैन देख्दैन, लुका लुका छोड्दे, देख्दैन। कहिले हो मै
लाउनु नि भन्यो अनि पो त अन्त नि सजिलो
मलाई हिँड्न सक्दैन हौ गाई।
अन्त नि बिस्तारै भरे ओह्रालो झरिहाल्छ नि है।
गीत बजाएछ खतरा चालले। खाइसके लु राख्नु।
हामी अब कति बजे पुग्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले कति बज्यो?
9:30 भयो।
हामी ठ्याक्कै 11:30मा, ए 10:30मा पुग्छौँ।
अब
यो भरे हामी सबै टिपेर लाने हो।
यहाँ चाहिँ हाम्रो सिस्नु नै सिस्नु छ। सिस्नु हो यो?
सिस्नु साउदीले हामी यो सबै लगेर बौद्धमा बेच्ने हो, बेच्ने हो हामी बौद्धमा लगेर यो सिस्नु।
हेर्नु यस्तो राम्रो सिस्नु छ।
बौद्धमा
फेभरेट हो सिस्नु चाहिँ।
किन च्यात्नु?
चिम्टा बनाउनु नि।
चिम्टा दिन्छु भनेको छ त अनि यहाँ यत्रो राम्रो छ।
यहाँ ठुलो मम्मी हुनुहुन्छ स्टाइलिस्ट, यो रियान घियान।
यो रियानलाई झोला धेरै दिइसक्यो हौ।
अब हामी कतिखेर पुग्छौँ भनेर म अपडेट दिन्छु अहिले पछि तपाईँहरूलाई। अहिले चाहिँ हामी उकालो चढ्दैछौँ। यहाँ के चल्दैछ मैले बुझेको छुइनँ।
त्यहाँ बोतल लुकाइरहेको छ है।
बोतल लुकाइरहेको छ।
सबैजनाले याद गर्नु यहाँ बोतल छ।
चिया ल्याएको त्यो के अरे थर्मस,
बिर्साउला भरे जा सिस्नो देख्नु बित्तिकै
त्यो मेरो बच्चा पाउँदा
अब हामी जाने।
चिया बोकेको थियो तिमीहरूले?
कम रियान, रियान आइज।
पाएन? खायो अघि तिमीहरूले?
यी ठुलो मम्मीले चिया पाउनु भएन, मुटु टुक्रा भयो।
मैले उयो चाहिँ खाएँ, जुस चाहिँ खाएँ। खै त बाबु तेरो भारी घटाइदिनु।
अब हामी जाँदैछौँ। यहाँ बाँदर छ, बाँदरले कोक बोकिरहेको छ, देख्न सक्नुहुन्छ। इकु जस्तो छ, इकुले हान्न खोजिरहेछ, इकुले भाषा बुझेन छ। ओ my God, यहाँ के रहेछ? यहाँ चाहिँ गुफा छ, बाँदरको घर रहेछ यो। इकु गइरहेछ आफ्नो घरमा, इकु आफ्नो घरमा गइरहेछ। हजुर,
मोबाइल त हाम्रो
इकु पिताङले मलाई भर्खर हान्यो।
आन्टीले क्या हाम्रो मोबाइल देऊ रे, मोबाइल पनि कस्तो सानो
अनि यसले मात्रै मोबाइल
यो त
हाम्रो भिडियो नगर्ने तिमीहरू।
बोकेर गफ्लाउँदै जान्छ।
अनि यो
अनि भयो नि यहाँनिर हाम्रो अब यहाँनिर हामी पनि यसो हिँडेको डुलेको ओरेको हाल्नु पर्दैन।
यहाँ भ्लगर आन्टी कराइरहनु भएको हो।
यसले
श्री लटरम्बेश्वर महादेव मन्दिर जाने बाटो भीमफेदी भीमफेदी ए यो त भीमफेदी नगर गाउँपालिका पो पर्ने, भीमफेदी गाउँपालिका।
यहाँ चाहिँ मन्दिर जाने बाटो अरे, पढेर सुनाइदिनु त। भीमफेदी पर्दो रहेछ। अब हामी माथि चढ्छौँ। यहाँबाट म तपाईँहरूलाई भ्यू देखाउँछु कस्तो छ भनेर। यस्तो रहेछ, गतिलो त छैन त्यति साह्रो, यस्तो मात्र रहेछ। अहिले त्यहाँ हुस्सु लागेर मजाले देखेको छैन।
गाडी र यहाँ आउन जान्छ त भाइ, गाडी र यहाँ चल्न जान्छ त।
उनीहरू खै के गरेर हो मैले बुझ्न सकेको छैन। त्यही भएर म चाहिँ ऊ त्यहाँ छ अरे है, ऊ त्यहाँ छ अरे, के छ त थाहा छैन। म चाहिँ हिँड्छु।
ओए हाम्रो मोबाइल बोक्ने ले, हामी आफै बोक्छौँ मोबाइल। बरु
निम्बु पानी खाने जान्छ अब त्यो कागज पानी खाऊ न अलिकति। ओ त्यो निम्बु पानी चाहिँ दिँदा मुन्ना, हामीले त अघि खायो अलिअलि। औ मुन्ना, हो त्यो निम्बु पानी चाहिँ भान्जालाई देऊ न, अघि हामीले
यहाँ तलबाट हिँड्न नसकी नसकी मलाई कराइरहनु भएको छ मोबाइल ले ले भनेर। जुम इन जुम आउट गर्नु भनिरह, मेरो अर्को हात खाली छैन। ठुलो मम्मी आइपुग्नु भयो, बाई।
आइपुगेँ, बाई बाई। भान्जालाई देऊ न, अघि हामीले अलिअलि खायो।
टक्कर दिन सकेन अरे ठुलो मम्मीलाई।
जुम इन जुम आउट भनेको बबिनालाई कुरै सुनेको।
ल ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मी माथि जानुभयो।
रिसाउनु भयो।
यहाँ भाउजू, भाउजू,
हाम्रो मोबाइल हुने मान्छे हो।
बोतल चाहिँ जुम इन जुम आउट माइजू छिटो।
माइजू, मम्मी, दाई, अब हामी जाने फेरि माथि।
हामी त होइन तल जाने।
मम्मी चाहिँ तल जानु हुने रे, हिँड्न सक्नु भएन अरे, गाह्रो भयो अरे।
मेरो छोरीले झोला चाहिँ बज्दै बोकेछ।
खानेकुराको हो नि त। मेरो झोलाभरि खानेकुरै खानेकुरा छ, म देखाइदिन्छु ल। यहाँ चाहिँ खानेकुरा खानेकुरा छ।
तर हो सिस्नु।
यो सबै मेरो होइन चाहिँ भन्नु चाहिँ भन्दिनँ म।
छाता र उयो रोपिरहेको छ, पछि आउँछ फल्छ। अनि यस्तो झर्छ
ल हामी जाने बाटो चाहिँ यस्तो छ है। भुँडी पनि करर गर्छ। आमा आमा त्यो केटा कुदेर ऊ माथि पुगिछ। अनि यहाँ न पोच फेरि ठ्याक्कै गाडी यहाँसम्म आउने छ है। लु जङ्गल के राम्रो हेर्न
के अन्त नि
ठाउँ।
टिकटक बनाउनु पर्छ भरे।
यहाँ त पहिला घर बस्ने घर बाँध्थ्यो होला है भाइ।
तल तल झरिछ नि यहाँको मान्छे। गर्मी भयो त है। ओए के साह्रो मजाको आएछ यहाँतिर त। लु आट गर्मी। कोही तँ त रातो उसमा चिया बगानमा हिँडे जस्तो देखाएको छ। साँच्चै ओइ चिया बगान जस्तै देख्दो रहेछ यो त।
तिमी त कस्तो राम्री।
अहिले म चढेर आउँछु ल चिया बगानमा।
ल उडे उडे हिँड्छ माया चियाबारीमा भनेर हिँड्न।
त्यही भाइले बाटो बनाउला रहेछ नि।
ल आयो न ल
ल तिमी पनि आउन।
म यतापट्टि जान्छु नि।
आयो म। ए उडी उडी आयो म चिया बगानमा।
लट्टे रम्बे रम्बेश्वर।
लता रम्बेश्वर होटल एन्ड होमस्टे। यहाँ हामी कहाँ पारिवारिक तथा अन्त वातावरण खाना खाजा सिस्नु ढिँडो अनि खापारको ढिँडो, कोदो ढिँडो, लोकल भाले कागजको मासु पाउनुका साथै अझ अनुसार परिकारहरू पनि बनाइएको छ।
खानामा के के पाइन्छ?
बुझेर अलिक त्यहाँनिर यसो विचार गर्नु। साथै मोटर बाटोको अन्तिम बिन्दु नै यहीँ हुन सक्नेछ।
ल
लु त म आफै भन्दै।
अन्तिम बिन्दु यहीँ हो, यहीँ सिद्धिएको रे। अनि हामी चाहिँ फेरि एक वर्षमा घुम्न आउँदैछ छोराको गाडीमा है। ठ्याक्कै एक वर्ष त बढी भयो होइन? अब मानौँ 2 महिना लागिहाल्यो, 62 के अरे
खासमा त गाडी त अन्तिम बिन्दु नआउनेसम्म आगो आगो गर्नुपर्ने थिएछ नि त। बिन्दु यहाँ थिएछ, बिन्दु भन्ने यहाँ थिएछ।
वर्षमा एकचोटि घुम्नुपर्छ। हामी यसरी आउँदैछौँ।
आउँदै लामो भयो भने फेरि आउनु मान्दैन नि।
पानी होला लु, यहाँ पानी थापेर लैजाउँ मान्छे। पानी आउँदैन यहाँ? आउँछ? कहाँ छ? लाने तिर्खा लाग्छ कि नै? पानी ल्याउनु पर्छ कि पर्दैन? ए यहाँ जरायो खरायो सबै रहेछ। आमामामा यो के हो? फोटो खिच्ने पुरै उयो भइरहेछ यहाँ चाहिँ। खिचिदिने मान्छे यता।
होइन,
जरायो नि आयो, खरायो नि आयो, हामीले त फोटै खिचेको छैन लु है।
यहाँ हेर्न, यहाँ हेर्न, यहाँ
ज्याकेट यसरी खोले फेरि बरु मुना यो ज्याकेट बोक्नुभन्दा यता छोडिराखौँ यहाँतिर।
यहीँ झुन्डे राख्दैन, यहीँ उतै ब्यागमा, ब्यागसँगै। यो ब्यागसँगै।
ल यहाँ चाहिँ यो चाहिँ जरायो खरायो भुइँ के के हो रहेछ, हात्ती गैँडा
ओइ यो बाख्राहरूलाई डर लाग्दैन क्या यस्तो देखेर नि?
खै हेर सबैजना छिटो छिटो हिँड्नु जाउँ। अनि हामी त फोटो खिचिन त यहाँ यस्तो गरेर।
ल जानु पर्यो भने चाहिँ यसरी उकालो बाटो जाने हो।
उत्पत्ति भन्नु ओइ हिँड्नु नसक्ने मान्छे माथि पुगिस।
ल ओ जित्यो जित्यो हिँड्नेले। अब हामी चाहिँ तपाईँहरूलाई एकदम धारिला डाँडामा पुगेपछि मात्रै, धारिला डाँडामा पुगेपछि मात्रै देखाउने छु।
खानेकुरा बोक्ने जति केटाकेटी सबै भागेर गइसक्यो।
सास पुरा बढ्यो।
ए यहाँ रहेछ अलिकति।
अनि त्यो चाउचाउ त त्यसै खाँदैन, भुजा मिसाउने भने त भुजै छोडेछ, के गर्नु अब।
भरे घर जाँदा होइन आयो चाहिँ कहाँबाट हो? हामी यतातिर
आमामामा
सहरबाट।
उतो तल गैरीको सहरबाट
ए सुरुङ भनेको चाहिँ ऊ त्यहाँ के भनिरहेको थियो त उयो कान्छाहरूले त्यही हो, ऊ त्यो
कस्तो नौ नौ पो लाग्यो हौ म त। हिजो बिहान उठेर नुहाएको।
म त म धेरै काम गरेँ, ब्रसै गर्नु बिर्सेँ भन्ने।
ल को को ब्रस गरेर, को को के के गरेर।
ठुलो ग्रुप आएको छ, एउटा दिदी अगाडि गएको छ, त्यो दिदीलाई एउटा ठुलो कुकुरले रुँगेर गएको छ। हामीसँग
आइज बाबु, आइज ल। रेयान ल एक मुख फेरि खा, ल एक मुख खा, तँलाई इनर्जी आउँछ।
ल साथीहरू, भिडियो चाहिँ धेरै लामो भए जस्तो लाग्यो होइन। अब मन्दिरको चाहिँ पार्ट टूमा आउनेछ, पार्ट टू पनि हेर्न नभुल्नु होला होइन। बाटो चाहिँ यस्तै हो, रोड गाडीबाट निस्केपछि चाहिँ हामी यो जङ्गलै जङ्गल जाने हो। अनि अब अझै पनि यो बाटोहरू चाहिँ माथिसम्मको हाल्नेछौँ, त्यहाँबाट चाहिँ मन्दिर पुगेको हेर्नेछौँ, हेर्न नभुल्नु होला।